स्केचअप नेपालमा तपाईलाई स्वागत छ र आजको यस पहिलो भिडियोमा हामी अटोक्याड फाइल इम्पोर्ट गर्न सिक्छौँ र यो प्रकारको 3D हामी बनाउँछौँ स्टेप बाई स्टेप। ओके, र यो चाहिँ हाम्रो अटोक्याड फाइल हो। ओके, र यो अटोक्याड फाइलको लागि तपाई हामीलाई मेल गर्नुहोस् भन्छु र सकिन्छ भने हामीलाई डोनेसन गर्नुहोस्। फाइल तपाईलाई म प्रदान गर्ने नै छु, तर मेल चाहिँ गर्नु होला, किन भन्दाखेरि डाटा राख्नुपर्ने हुन्छ। र भिडियोको डिस्क्रिप्सनमा पिडिएफको लिङ्क चाहिँ हुने नै छ। र फेरि पनि भन्छु, अटोक्याडको फाइलको लागि हामीलाई इमेल गर्नु होला। ओके, र अरू कुनै रिसोर्स चाहिन्छ भने हाम्रो डिस्कर्ड भन्ने ग्रुपमा आउनु होला, त्यहाँ चाहिँ म लिङ्कहरू सेयर गर्नेछु। ओके, र तपाईले काम गर्दै गरेको वर्क इन प्रोग्रेसलाई कृपया डिस्कर्ड ग्रुपमा राख्नुहोला, जसले गर्दा लर्निङको लागि एकदमै तपाईलाई लाभदायक हुन्छ। ओके, यो चाहिँ धेरै डिस्कसन भयो र धेरै गफगाफ भयो। अब हामी मेन मोडलिङतर्फ आउँ। र तपाईलाई ट्युटोरियल मनपर्छ अथवा हाम्रो च्यानलको ग्रोथ अझै गराउन चाहनुहुन्छ भने कृपया हामीलाई तपाई ई सेवा मार्फत गर्दा तपाई हामीलाई डोनेसन पनि गर्न सक्नुहुन्छ। यो कुनै जस तपाईको इच्छा छ भने तपाई हामीलाई डोनेसन पनि गर्न सक्नुहुन्छ। र फाइलको लागि यसमा कुनै ऊ छैन, तर तपाईले चाहिँ मेल गर्नुपर्ने हुन्छ। र तपाई यदि ई सेवामा हामीलाई डोनेसन गर्दै हुनुहुन्छ भने पनि तपाई हामीलाई आफ्नो इमेल आइडी दिनुहोस्। त तपाईको इमेल आइडी चाहिँ हामीलाई चाहियो। कुनै पनि फाइल हामी तपाईलाई सेयर गर्नको लागि हामीलाई तपाईको इमेल आइडी चाहिँ तपाईले हामीलाई प्रदान गरेको हुनु पर्यो। सो भिडियोको डिस्क्रिप्सनमा पिडिएफ चाहिँ हुने नै छ र फाइलको लागि तपाई हामीलाई इमेल गर्नु होला। सो यति नै हो रिक्वायरमेन्ट। ओके, यो हाम्रो क्याड फाइल हो, ठिक छ, जुन चाहिँ तपाई हामीलाई इमेलबाट प्राप्त गर्न सक्नुहुन्छ। यो ओरिजिनल क्याड फाइललाई तपाईले डाइरेक्ट ल्याउनुभन्दा अगाडि के कुराहरू विचार गर्नुपर्ने हुन्छ, जस्तै कि यो जुन हाम्रो ड्रोइङ छ ओरिजिनबाट कति टाढा छ। ओरिजिन भनेको के हो त? यो जुन एक्स वाई देख्नु भएको छ यसलाई युसिएस भन्छ, युनिभर्सल कोअर्डिनेट सिस्टम। यो भनेको चाहिँ हाम्रो ओरिजिन हो। यो युसिएसबाट धेरै टाढा नराख्नु होला। जस्तै कि स्केचअप खोल्छु, जस्तै कि यो जुन एक्सिस देख्नु भएको छ, हरियो भनेको वाई, रातो भनेको एक्स र यो निलो भनेको जेड, यो चलन चल्तीमा भन्ने गरिन्छ। यो भनेको युसिएस नै हो। अटोक्याडको भाषामा यसलाई युसिएस भन्छ, 3D सफ्टवेयरमा गिज्मो भन्छ। जस एउटा ओरिजिन चाहिँ हुनुपर्छ। त तपाईँको अटोक्याडको जुन प्लान छ त्यो ओरिजिनबाट सकेसम्म धेरै टाढा नबनाउनु होला। ओके, यो ओरिजिनलाई समात्छु र यसलाई क्लिक गरेर यहाँ राख्छु, ठिक छ। अब यहाँ पढ्नु होला, यो 8 फिट 2 इन्च, हेर्नु त कर्सर के भन्छ। ओके, एलोङ एक्स 2 फिट 10 इन्च हो, एलोङ वाई 1/2 इन्च हो तपाईँको कर्सर। यो इन्फर्मेसन धेरै इम्पोर्टेन्ट हो। सो आफ्नो ड्रोइङलाई ओरिजिनको नजिक राख्नु होला, सिम्पल तरिका, जुन चाहिँ अप्सनल पनि हो। ओके, अब म के गर्छु, सर्टेन पार्टलाई मात्र म के गर्न चाहन्छु, इम्पोर्ट गर्न चाहन्छु। तपाईँको अटोक्याड प्लान जुन हुन्छ त्यसमा एलिभेसन हुनसक्छ, सेक्सन हुनसक्ला, ठिक छ, अनि विभिन्न कुराहरू हुन्छ हैन, डोर विन्डो सेड्युलहरू, त्यो जम्मै तपाईँलाई स्केचअपमा इम्पोर्ट गर्नुपर्ने कुनै आवश्यकै छैन, ह्याच हुनसक्छ। र त्यो इम्पोर्ट गर्दाखेरि कहिलेकाहीँ तपाईँको स्केचअपको फाइलको साइज बढ्छ र काम गर्न गाह्रो हुन्छ, त्यति मात्रै हो। ओके, म यतिलाई सेलेक्ट गर्छु, यो इन्डिकेसन प्लानलाई म यसरी विन्डो सेलेक्ट गर्छु, ठिक छ, र म राइट गर्छु। अटोक्याडको भाषामा राइट भनेको सर्टेन सेलेक्टेड कुरालाई सेभ गर्नेलाई राइट भन्छ। सो डब्लु इन्टर हान्छु, ठिक छ। र कहाँ सेभ गर्ने भनेर सोध्छ, अहिलेको केसमा म डेस्कटपमा राख्न चाहन्छु, यो कुनै म्याटर गर्दैन। त्यसपछि म न्यू ब्लकको फाइललाई खोल्न चाहन्छु। ओके, मैले डेस्कटपमा चाहिँ सेभ भएको छैन। सो फेरि म राइट गर्छु, यसरी विन्डो सिलेक्ट गरौँ, डब्लु इन्टर, ठिक छ, desktop new block, okay, W enter गर्नु पर्यो सिलेक्ट गरेर। अब म यो फाइललाई खुलेर एडिट गर्न सक्छु, मेरो ओरिजिनल फाइलमा केही चेन्ज हुनेवाला छैन। नो गरौँ। अब मेरो ड्रोइङ देखिएन, कहिलेकाहीँ देखिन्न भने तपाईको माउसको middle mouse button double click गर्नुहोला र यो प्रोजेक्ट 4 पालना गर्नको लागि तपाईको माउसको मिडल माउस बटन काम गर्नै पर्छ, अन्यथा गाह्रो हुन्छ तपाईलाई काम गर्न। हुन त अटोक्याडमा धेरै सर्टकट छ, जेड इन्टर ई इन्टर पनि गर्न सकियो, अथवा तपाईको माउसको जुन मिडल माउस बटन छ यो दुईचोटि फास्ट क्लिक गर्नुहोला। सो यसरी जुम एक्सटेन्ड हुन्छ। ओके, अब हामीलाई सब सम्पूर्ण कुराहरू त चाहिँदैन, तर यति जस्तो कि यो बेड हामीलाई चाहिएन। So right mouse click select similar, ह्याचहरू चाहिँ मेन डिलिट गर्नु होला। टेक्स्टहरू अटोक्याडको टेक्स्टहरू स्केचअपमा इम्पोर्ट हुँदैन, सो डिलिट गरे पनि नगरे पनि एउटै कुरा हो। ओके, यति नै गरौँ, अरू मेन कुरा त हाम्रो छैन। सो अब यसलाई म सेभ गर्छु, ठिक छ, कन्ट्रोल एस सेभ भयो। अब म स्केचअप खोल्छु। यही प्रकारको हामी 3D बनाउँछौँ। तपाईँलाई यो 3D पनि चाहिन्छ भने इमेल गर्नु होला, मलाई 3D file चाहियो फलानु प्रोजेक्टको भनेर मलाई मेल गर्नुहोस्, प्राप्त गर्छु। अथवा तपाईँलाई अटोक्याड फाइल चाहिन्छ भने फलानु प्रोजेक्टको मलाई अटोक्याड फाइल चाहियो भनेर मेल गर्नुहोस्, म तपाईँलाई प्रदान गर्ने नै छु। ओके, फाइलमा जान्छु अनि यसलाई म क्लोज गर्छु अथवा एक्जिट पनि गर्न सकियो। अब म स्केचअप खोल्न चाहन्छु। यो स्केचअप 2021 मैले युज गरिरहेको छु। तपाईँ जुनसुकै स्केचअप पनि युज गर्न सक्नुहुन्छ। तपाईँलाई डाउनलोड गर्नेमा समस्या छ हैन भने हाम्रो डिस्कर्ड ग्रुपमा आउनुहोला, त्यहाँ म लिङ्क दिनेछु डाउनलोड गर्नको लागि, अथवा तपाईँ इन्टरनेटबाट डाउनलोड गर्नु पनि सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन कहाँबाट डाउनलोड गर्ने भने हाम्रो डिस्कर्ड ग्रुपमा आउनुहोस्। भिडियोमा यस्तो कुराहरू डिस्कसन गर्न मिल्दैन रहेछ, मेरो पुरानो भिडियोमा कपिराइट लाग्यो। सो हाम्रो डिस्कर्ड ग्रुपमा आउनु होला र हामी त्यहाँ सेयर गर्नेछौँ। ओके, अब मेन कुरा भनेको युनिट हो। सो यो त इन्चेसमै छ, त्यही पनि एकचोटि रिचेक गर्नु होला। तपाईँले आफ्नो पर्सनल प्रोजेक्ट काम गर्नुहुन्छ भने इन्चेसमा छ। अनि स्केचअप पनि बाई डिफल्ट इन्चेसमै आउँछ, त्यही पनि तपाईँ चेक गर्न चाहनुहुन्छ भने टेम्प्लेट अथवा विन्डो मोडल इन्फोमा गएर युनिटमा चेकअप गर्न सक्नुहुन्छ। प्रिसिजन 1/8, इनेबल लेन्थ स्न्यापिङ म चाहिँ अफ गर्छु। यति चाहिँ हामी गरिराखौँ, ठिक छ। फाइलमा जान्छौँ र हामी इम्पोर्ट गर्छौँ, किनभने अहिले हामीले अटोक्याड फाइल इम्पोर्ट गर्ने हो। अटोक्याड फाइलको एक्सटेन्सन के हो त? .dwg अथवा .dxf यहाँ चुज गर्नु पर्यो। त्यसपछि यो न्यू ब्लक हो, तपाईँको अरू हुनसक्छ। अप्सनमा एकचोटि क्लिक गर्नु होला, यो पनि मिलेको हुनु पर्यो। प्रिजर्भ ड्रोइङ एट ओरिजिन, यो यहाँ टिकमार्क लगायो भने अलिकति समस्या हुनसक्छ। भन्न खोजेको तपाईँको अटोक्याडमा यदि ओरिजिनबाट धेरै नै टाढा छ भने ड्रोइङ समस्या पर्न सक्छ। सो म के भन्छु, बाई डिफल्ट यहाँ टिकमार्क नलगाउनु होला, बाई डिफल्ट पनि टिकमार्क हटाएकै हुन्छ। ओके, यो चाहिँ इम्पोर्टेन्ट हो इन्चेस, अरू चाहिँ तपाईँ इग्नोर गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्छौँ, यसलाई मिनिमाइज गरौँ र इम्पोर्टमा गर्छौँ। केही समय लाग्न सक्छ depending upon the complexity of तपाईँको अटोक्याड फाइल। अहिले हामीले एकदमै सिम्पल बनाएका छौँ र यो लेटेस्ट भन्ने कि 15 कि 16बाट तपाईँको डट डट लाइनलाई सपोर्ट गर्न थालेको छ, एक प्रकारले राम्रो हो यो। सो म टप भ्यूमा जान्छु र क्यामेरामा गएर प्यारलल पोइन्ट हेर्नुहोस् त, मैले सर्टकट बनाएको छु अल्ट पी भनेर। तपाईँ पनि स्केचअपमा आफ्नो सर्टकट बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई कन्फ्युजन छ स्केचअपमा सर्टकट कसरी बनाउने भन्दाखेरि तपाईँ हाम्रो एसेन्सियल सिरिज अथवा अरू कुनै युट्युबमा ट्युटोरियल हेर्नु होला, how to make shortcut in SketchUp, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँ अथवा क्यामेरामा गएर सिधै पर्सपेक्टिभ प्यारलल पनि गर्न सक्नुहुन्छ। जस्तै कि यो डार्क लाइन आएको चाहिँ मलाई अलिकति मन पर्दैन, आफ्नो चोइस हो। यो चाहिँ स्टाइलबाट कन्ट्रोल हुन्छ। स्टाइल तपाईँ ट्रेबाट पनि प्राप्त गर्न सक्नुहुन्छ अथवा भ्यू एज स्टाइलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो चोइस हो। मलाई चाहिँ ट्रे युज गरेर स्टाइललाई चाहिँ कन्ट्रोल गर्न अलिकति रमाइलो लाग्छ। सो स्टाइलमा जान्छु र एडिटमा जान्छु। त्यसपछि जस्तै देख्न सक्नुहुन्छ मैले ओर्बिट गर्दाखेरि यो आकाश र यो जमिन देखियो, मलाई चाहिँ एक प्रकारको डिस्ट्र्याक्सन लाग्छ, ठिक छ। यसलाई म बन्द गर्छु, एउटा युनिफर्म कलर होस् बस, काम गर्न सजिलो। तपाईँ यो कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अटोक्याडको तपाईँलाई ब्याकग्राउन्ड मनपर्छ भने अटोक्याड जस्तो इन्टरफेस कालोमा पनि काम गर्न सक्नुहुन्छ। र स्केचअपमा चाहिँ जेनरली म यो ग्रे कलर युज गर्छु र मेरो कलर फेरि चेन्ज भयो कालो गरेको हुनाले। अब यो लाइनलाई फेरि म कलर चेन्ज गर्न चाहन्छु। सो एडिटमा जान्छु, लाइनमा जान्छु, ठिक छ, यो कलर चाहिँ कालो। ओके, एज प्रोफाइल बन्द गर्छु, ड्यास पनि बन्द गर्छु, नो ड्यास अथवा अन पनि गर्न सक्नुहुन्छ। यति चाहिँ हुनु पर्यो। अपडेट गरौँ, नाम पनि दिन सक्नुहुन्छ, स्केचअप नेपाल। अनि यो भयो, ठिक छ। अनि यो नर्थ एरो। अब तपाईँ यो कुराहरू मैले अटोक्याडमा डिलिट गर्दा राम्रो हुन्थ्यो, तर ठिकै छ, तपाईँ स्केचअपमा पनि गर्न सक्नुहुन्छ, it doesn't matter है। ओके, म जस्ट सिलेक्ट गर्दै डिलिट गर्दैछु। तपाईँ यो पार्ट चाहिँ डिलिट गर्ने पार्टहरू तपाईँ अटोक्याडमा पनि गर्न सक्नुहुन्थ्यो। र अटोक्याडको फाइलहरू ग्रुप भएर आउँछ, जुन चाहिँ एक प्रकारले राम्रो पनि हो, ठिक छ। अब हामी लेयरमा काम गर्छौँ, which is optional. Okay, तपाईँ लेयरमा काम गर्नु रुचाउनुहुन्छ भने यो पार्ट चाहिँ ध्यान दिएर हेर्नुहोला, यति पार्ट होइन भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। ओके, नयाँ लेयर बनाउन अटोक्याड I think 2020बाट ट्याग भन्ने नामले रिप्लेस गरेको छ, नाम मात्रै चेन्ज हो। ओके, म अब ट्याग भन्छु, ट्याग। ओके, ट्याग, नयाँ ट्याग बनाउन यो प्लस आइकनमा क्लिक गर्ने, नाम दिउँ CAD CAD अथवा CAD मात्रै गर्नु, स्पेलिङ खासै त्यति जरुरी छैन। यसलाई करेन्ट लेयर कसरी बनाउने, यो साइडको खाली एरियामा क्लिक गर्ने, पेन्सिल जस्तो आइकन आउँछ, यसलाई अलिकति ठुलो बनाऊ। यो भनेको यो करेन्ट लेयर हो, ठिक छ। त्यसपछि म ओहो धेरै लेयर आएको रहेछ, यहाँ क्लिक गर्छु, सिफ्ट की दाबेर यहाँ क्लिक गर्छु। पहिलाको स्केचअपमा यहाँ माइनस भन्ने हुन्थ्यो, अहिले छैन। सो राइट माउस क्लिक गर्ने, डिलिट कोल्याप्स भन्ने हुन्छ, पहिला डिलिट ट्याग भन्ने रहेछ। सो डिलिट ट्याग यो भर्जन अनुसार फरक फरक भइरहेको रहेछ। ओके, डिलिट ट्याग अप्सन सोध्छ, असाइन टु करेन्ट लेयर, त्यो भनेको क्याड हो। ओके, कन्फ्युज लाग्यो भने यो पार्ट तपाईँ इग्नोर गर्न सक्नुहुन्छ। डिलिट ट्याग, हजुर मलाई चाहिँ पर्सनली स्केचअपमा लेयरमा काम गर्न अथवा ट्यागमा काम गर्न अलिकति राम्रो लाग्छ। हुन त यो रेसिडेन्सको प्रोजेक्टमा खासै फरक त पर्दैन, अलिकति कम्प्लेक्स हुनसाथ तपाईँको त्यसले धेरै नै हेल्प गर्छ। तपाईँको कुनै एक्सटेरियर सिन गर्दै हुनुहुन्छ, तपाईँको ब्याकग्राउन्डमा मानौँ रुखहरू छ, तपाईँले प्रोक्सी युज गर्नु भएन। ओके, प्रोक्सी हामी रेन्डरिङमा सिक्नेछौँ। अनि तपाईँकोले रुखहरूलाई ट्री भन्ने लेयरमा राख्नुभयो अथवा ट्री भन्ने ट्यागमा राख्नुभयो, त्यो ट्याग तपाईँले बन्द गरेर अथवा अफ गरेर काम गर्नुहुन्छ भने तपाईँको स्केचअप ह्याङ हुँदैन अथवा भ्युपोर्ट ह्याङ हुँदैन। सो त्यो कुरामा हामीलाई फाइदा हुन्छ। अथवा तपाईँको कम्प्युटर एकदम पावरफुल छ भने खासै फरक त पर्दैन। ओके, अब यो आँखामा म क्लिक गर्छु है, हेर्नुहोस् के हुन्छ। वाउ, यही त हो जादु। ओके, तपाईँले भोलिको दिनमा क्याडको काम गर्नुभयो होइन, क्याडको लेयर डिलिट हाने पनि के हुन्छ, कहिलेकाहीँ हामीलाई त्यो क्याडको फाइल हामीलाई फेरि काम पनि लाग्न सक्छ नि त। सो यसलाई लेयरमा राख्नु चाहिन्न भने यसलाई के गरिदिनुहोस्, इभन तपाईँले कुनै कुरा लक गर्नुभएको छ भने त्यो हाइड हुन्छ क्या। सो एक प्रकारले राम्रो हो। सो लेयर चाहिँ युज गर्नु होला। ओके, हामीले अटोक्याड फाइल इम्पोर्ट गर्न जान्यौँ र त्यसलाई अर्गनाइज वेमा पनि राख्न जान्यौँ, ठिक छ। ओके, हामी मोडलिङ गरौँ। पहिला हामी सर्टेन कुरा हामी एज्युम गरौँ। फ्लोर हाइट सपोज यसलाई 3D text पनि भन्छ। फ्लोर हाइट तपाईँ HEIGHT height 9 fit 6 अथवा 4 इन्च अथवा 10 फिट मान्नुहोस्, कुनै समस्या छैन। स्ल्याब थिकनेस 5 इन्च मानौँ। ओके, र बिमहरू हामी बाहिर आउन सक्छ, साइज 9 बाई 14 मानौँ र पिल्लरको साइज त हाम्रो छँदैछ, त्यो भनेको 1 फिट बाई 1 फिटको स्क्वायर पिल्लर। यो चाहिँ सर्टेन SQUAR, यो चाहिँ सर्टेन हामी इन्फर्मेसन चाहिँ हामीले एज्युम गऱ्यौँ। ओके, अब हामी फेस बनाउँ र यो ट्युटोरियल हामी यहीँ अन्त्य गर्छौँ। लाइन युज गर्छु अहिलेको केसमा म, जस्तै कि यो पार्टलाई मैले इग्नोर गरेँ, जस्ट पिल्लर टु पिल्लरलाई मात्रै कन्सिडर गरेर म लाइन तान्दैछु। तपाईँ रेक्ट्याङ्गल टुल पनि युज गर्न सक्नुहुन्छ। म के एज्युम गर्दैछु भन्दाखेरि तपाईँलाई स्केचअपमा एसेन्सियल कुराहरू बनाउन आउँछ। ओके, त्यति चाहिँ मैले एज्युम गरेको छु। ओके, फेस बन्यो, ठिक छ। अब म के गर्छु, अहिले प्लिन्थ बनाउँदैन, किनभने फेरि प्लिन्थ बनाइसकेपछि तलबाट झ्यालको लागि अफसेट गर्न गाह्रो हुन्छ। सो यसलाई म के गर्छु, अफसेट गर्छु, ठिक छ, र 9 इन्टर गर्छु। अफसेटको लागि यो आइकन हो, अथवा आफ्नो सर्टकट बनाउनु भएको छ भने त्यो पनि दिन सक्नुहुन्छ, ठिक छ। यसलाई माथि पुस गर्छु 9 फिट 6 इन्च, यसलाई म 3 चोटि क्लिक गर्छु है, सिलेक्ट हुन्छ, right mouse click make group.
फाइललाई सेभ गर्न कन्ट्रोल एस दाब्छु र यसपछिको पार्टमा हामी अगाडि बढ्ने नै छौँ। र ट्युटोरियल मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। र प्रोजेक्ट फाइलको लागि तपाईँ हामीलाई मेल गर्नुहोला। Thank you very much.